अनि साथी मित्रहरू, म चाहिँ अहिले यसो पार्कमा घुम्न आएको। यो पार्क भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ अब यो ठाउँमा पुरा एरियामा, यो एरियामा पुरै कम्पनीहरू बन्ने, यतापट्टि चाहिँ बस्ने ठाउँहरू बन्ने है। अनि यस्तो छ, यो अहिले नै अब नयाँ, मतलब नयाँ छ, यहाँ कुनै पनि युज गरिएको छैन। हामी मात्रै आउने, बस्ने, यसो खेल्ने, त्यति मात्र, मान्छे कोही पनि आउँदैन यहाँनिर। यहाँ एउटा पोखरी बन्नेवाला छ। हेलो एभ्रिबडी, साथी मित्रहरू नमस्ते and welcome to my new vlog. आजको भ्लगमा तपाईँहरूलाई स्वागत गर्न चाहेँ सबैभन्दा फर्स्टमा चाहिँ। अनि आज चाहिँ म समय थोरै भएकोले गर्दा हल्का म चाहिँ के गर्न निस्केँ भन्दाखेरि भ्लग गर्न भन्दा नि नर्मली भ्लग है, छोटो भ्लग बन्छ, त्यस्तो लामो समयको चाहिँ भ्लग बन्दैन। किनभने म अहिलेखेर चाहिँ कम्पनीको काम अस्तव्यस्तताले गर्दाखेरि मैले भ्लगमा कुनै पनि भिडियो अपलोड गर्न पाएको छुइनँ, अपलोड गर्न सकिरहेको छुइनँ। किन भन्दाखेरि अब टाइमै छैन है, अब विशेष गरेर टाइम हुनु पऱ्यो। टाइम नभएपछि अब अपलोड गर्न सकिँदैन। अब भिडियो बनाएर ल्याए पनि तपाईँको एडिटिङ गर्न चाहिँ एकदमै टाइम चाहिन्छ। एडिटिङ गर्ने समय नहुनाले गर्दाखेरि मैले कुनै पनि भिडियोहरू अहिलेसम्म अपलोड गरेको छुइनँ है। कम्पनीमा काम भन्ने कुरा कस्तो हुन्छ भने अर्डर आएपछि तपाईँको अर्डर यस्तो आउँछ कि है, अस्तव्यस्त बनाउँछ क्या। अर्डर आएको बेला त अर्डर त पुर्याउनु पर्ने हुन्छ है, जसरी पनि त्यो अर्डर त कम्प्लिट गर्नै पर्ने हुन्छ। अब त्यो कम्प्लिट गर्न सकिएन भने फेरि फेरि कामहरू नआउन सक्छ है। सो त्यसले गर्दाखेरि चाहिँ अब कम्पनीमा काम आएको थियो, कम्पनीमा काम आएकोलाई त जसरी कम्प्लिट गर्नुपर्ने हुन्छ। सो त्यो कारणले चाहिँ एकदमै बिजी भएर मैले कुनै पनि भिडियोहरू अपलोड गर्न सकेको छुइनँ है। I think 1.5 महिनाभन्दा बढी भइसक्यो होला भिडियो मैले अपलोड गरेको छुइनँ। युट्युब मेरो सुकिसक्यो है, उठाउनु पऱ्यो, जाग्नु त पऱ्यो नि त, उठाउनु त परेन, मेरो च्यानल त सुकिसक्यो यार। त्यो कम्पनीको वरपर चाहिँ हिउँ परेकोहरू अझै पनि राम्रो पग्लेको छैन। म चाहिँ हल्का यसो पार्कतिर अहिले चाहिँ घुम्न आएँ है। तपाईँको अहिलेको कोरियाको टाइम चाहिँ कति, 4:30 5 बज्न लाग्यो। म यसो बाहिर घुम्न निस्केको, एकैछिन निस्केको बेला हल्का फुल्का भिडियो पनि बनाइदिइहालौँ भनेर है। कोरिया बसेपछि अब कोरियाकै कुरा गरौँ न हल्का फुल्का होइन। हरेक समस्याहरू आउँछ क्या, के भन्दाखेरि अब हामी चाहिँ कोरिया आउँदाखेरि कोरिया त बबाल पैसा हुने ठाउँ है, पैसा धेरै हुने ठाउँ, अनि सजिलै पैसा हुने जस्तो अनुमान गरेर आइन्छ होइन। तर पैसा कमाउन कोरियामा एकदमै गाह्रो छ। जति धेरै पैसा उति दुःख है भनेर सोचौँ सिधै ल है। पैसा छ, धेरै छ, तर दुःख बहुत छ। त्यही दुःख कष्टहरू सहन नसकेर स्ट्रेस हुन्छ है, पीडा हुन्छ, दुःख हुन्छ। अर्को कुरा के छ भन्दाखेरि तपाईँको अब कोरिया भनेको एकदमै दुःखको ठाउँ हो, दुःख छ। तर यहाँ मात्रै दुःख नभएर अरू ठाउँ पनि दुःख त छ, यहाँ मात्रै दुःख हो भन्न मिल्दैन। योभन्दा राम्रो अझै योभन्दा बडा बडा दुःखहरू अरू ठाउँ पनि होला, हुनसक्छ होइन। तर यहाँ पनि एकदम दुःख नै छ। दुःखले पैसा कमाउने हो होइन। जति दुःख गरियो उति पैसा हुने हो। जति दुःखलाई हामी सहन नसकेर, काम गर्न नसकेर अब हट्यो भने त पैसा कमाउन सकिँदैन है। हुन त अब बेसिक सेलरी कोरियन सरकारले बेसिक सेलरी तोकेको सेलरी राम्रो छ, त बेसिक काम मात्रै गर्दा पनि मान्छे थकान हुन्छ है, यस्तो थकान हुन्छ। स्पिडमा काम गर्नुपर्ने हुन्छ, मेसिन सँगसँगै भिड्नुपर्ने हुन्छ, मेसिनले जति स्पिड काम गर्छ त्यो सँगसँगै काम गर्नुपर्ने हुन्छ होइन। अनि त्यस्तो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ एकदमै टायर्ड हुन्छ, अब शरीर चाहिँ एकदम टायर्ड हुन्छ, शरीर थाक्छ, दुखाइ हुन्छ है, हरेक समस्याहरू आउँछ। त्यो पैसा त्यति सजिलो हुँदैन क्या कोरियामा। भन्छन् नि महिनाको 4 लाख कमाइ हुन्छ, 5 लाख कमाइ हुन्छ भन्छन् नि। मानिलिउँ एकजनाले 4 लाख अथवा एकजनाले 5 लाख कमाएर त्यो 5 लाख कमाउने मान्छेको हालत यस्तो बेहालत हुन्छ है, यस्तो बिजोग हुन्छ, उसँग एकछिन पनि टाइम हुँदैन है, त्यस्तो गाह्रो हुन्छ क्या, टाइम भनेको हुँदैन। सो त्यसले गर्दाखेरि चाहिँ गाह्रो छ, त्यति सजिलो हुँदैन है। आउँदै गर्ने साथी मित्र, भाइ बहिनी, दिदी भाइ, दाजु भाइहरूलाई म के भन्न चाहेँ भने तपाईँहरू आउँदाखेरि एकदमै ठुलो आशा लिएर नआउनु होला है। आशा भन्ने कुरा छँदैछ, जे हुन्छ हुन्छ है। यति नै कमाउनु पर्छ, यति म मासिक यति गर्छु, यसो गर्छु, उसो गर्छु, महिनामा मेरो 3 लाख कमाइ हुन्छ, अनि 3 लाखले चाहिँ म यति लाखले चाहिँ यसो गर्छु उसो, त्यस्तो उताबाट योजना बनाउने नै होइन क्या। बिना योजना है, जति हुन्छ हुन्छ, बाँकीले गर्ने हो।
तपाईँको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब नेपालबाट आउँदा चाहिँ महिनाको 3 लाख कमाइ हुन्छ अथवा महिनाको 4 लाख कमाइ हुन्छ अथवा महिनाको 2 लाख कमाइ हुन्छ। त्यति कमाइले म 1 लाखले यसो गर्छु, 1 लाख चाहिँ यसो गर्छु, अथवा 3 लाख कमाइ हुन्छ, 2 लाख म सेभिङ गर्छु, 1 लाखले यसो घर यताउतार गर्छु भनेर योजना बनाएर आइन्छ होइन। तर त्यो खालको यहाँ सिचुएसन बन्दैन क्या, सिचुएसन ठ्याक्कै उल्टो भइदिन्छ क्या। होला अब सबै ठाउँ त्यस्तो नहोला, कसै कसैको राम्रो होला, त्यो अब लक्किली त्यस्तो हुनसक्छ होइन, त्यो आफ्नो भाग्यको कुरा हो, नत्र भने चाहिँ गाह्रो छ है। त्यस्तो खालको योजनाहरू बनाएर आइन्छ, त्यस्तो खालको योजनाहरू बनाएर आएर जब यहाँ हाम्रो चाहिँ सोचेको भन्दा ठ्याक्कै अपोजिट भइदिन्छ नि, त्यस्तो भएपछि के हुन्छ त, अब मान्छेलाई स्ट्रेस हुन थाल्छ है। सोचेको के थियो, अब यहाँ आएपछि के भइदियो, समस्या त्यस्तो हुन्छ क्या। काम त यो कोरियाभरि जहाँ गए पनि अब दुःख त दुःखै छ क्या। अझ त तपाईँको साहुहरू राम्रो परेन, कम्पनीमा के अरे काम गर्दाखेरि लिड गर्ने मान्छेहरू राम्रो भएन भने र घरको समस्या थियो भने यस्तो हुन्छ कि त्यो मान्छे मर्नु झैँ हुन्छ कि, त्यस्तो हुन्छ क्या। अब के हुन्छ भन्दाखेरि अब कामको त कोरियाभरि जहीँ गए पनि है, जहाँ गए पनि टेन्सन हुन्छ हुन्छ क्या, दुखाइ हुन्छ। अब गाली गर्ने कराउने मात्रै थियो भने काम गरेको नबुझ्ने खालको मात्रै कम्पनीमा पऱ्यो भने त गाह्रो भयो नि त। अनि यता स्ट्रेस त्यस्तै भइरहने, अनि घरबाट घरका फ्यामिलीहरूले पनि नबुझिदिने भने त के भयो हालत है। हुन्छ, पैसा हुन्छ, सुरुमा नसके बिस्तारै गरौँला। मान्छे कोरिया आइसकेपछि अझ विदेश लागिसकेपछि, विदेश हिँडिसकेपछि मान्छे कस्तो हुनुपर्छ भन्दाखेरि सहनशीलता चाहिँ एकदमै हाई हुनुपर्छ, सहने शक्ति, सहने क्षमता एकदमै हाई हुनुपर्छ है। जतिखेर जे भने पनि सहन सक्नु पर्यो। अब सहन सकिएन भने चाहिँ अनि चाहिँ के हुन्छ, समस्या क्रिएट हुन्छ। हरेक समस्याले आफूलाई जित्छ क्या, समस्यालाई जित्नु पर्यो, हर किसिमका दुःखहरूलाई झेल्न सक्नु पर्यो, हरेक किसिमका गालीहरू खाइन्छ क्या, हरेक किसिमका कहिले नसुनेको गालीहरू खाइन्छ होइन। अब दुःख बिराम हुँदा पनि आराम गर्न नपाउने स्थितिहरू हुन्छ होइन। होला एउटा दुईवटा राम्रो कम्पनीहरू होला, अब सबै त्यो राम्रो कम्पनीमा मात्रै जान पनि कहाँ पाइयो त, अनि राम्रै कम्पनीमा परिन्छ भन्ने पनि कहाँ छ त होइन, छैन नि। सो त्यस्तो हुनुपर्छ मान्छे चाहिँ है। अनि साथी मित्रहरू, म चाहिँ अहिले यसो पार्कमा घुम्न आएको। यो पार्क भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको चाहिँ अब यो ठाउँमा पुरा एरियामा, यो एरियामा पुरै कम्पनीहरू बन्ने, यतापट्टि चाहिँ बस्ने ठाउँहरू बन्ने है। अनि यस्तो छ, यो अहिले नै अब नयाँ, मतलब नयाँ छ, यहाँ कुनै पनि युज गरिएको छैन। हामी मात्रै आउने, बस्ने, यसो खेल्ने, त्यति मात्र, मान्छे कोही पनि आउँदैन यहाँनिर। यहाँ एउटा पोखरी बन्नेवाला छ है। अनि यतानिर चाहिँ यो तपाईँको चाहिँ यहाँ यो एरियामा चाहिँ हेर्नु न यस्तो छ टक्क, यो एरियाको मान्छेहरू यहाँनिर काम गर्ने मान्छेहरू काम गर्ने। अब यहाँ कम्पनीहरू बन्छ, माथि कम्पनी छ त्यत्रो है, यहाँ माथि त्यत्रो कम्पनीहरू छ। अनि यो एरियामा चट्ट बस्ने, यसो खेल्ने बबाल एरिया बनिरहेको छ यो एरियामा यतिखेर कि कम्पनीको एरिया त भइदियो, त्यही भएर एकदम स्ट्यान्डर्ड तरिकाको बनाएको छ, बबाल छ है। भ्यू चाहिँ हेर्नको लायक छ। अनि हामीले काम गर्ने कम्पनी भनेको चाहिँ उहाँ पारि छ। यो तपाईँको यहाँ झ्याल छ नि, 3टा 4 5वटा कतिवटा देखिएको छ, यही हो हामीले काम गर्ने कम्पनी चाहिँ। अनि हामी पनि हो, यही हो कम्पनीबाट अब निस्किएर यसो हावा खानु निस्किँदाखेरि चाहिँ हामी खेल्ने घुम्ने भनेको चाहिँ यही हो। यहाँ माथिको कम्पनीहरू चाहिँ स्टिलको कम्पनीहरू, हामीले काम गर्ने कम्पनी भनेको चाहिँ तपाईँको त्यो कटनको हो, कटनको कम्पनी। उहाँ माथि हेर्नु न केटिएक्स क्या कस्तो खतरा दौडिन्छ क्या त्यो। तर यसको स्टेसन चाहिँ धेरै तल छ है, तल गएर चाहिँ चढेर यही बाटो माथि सौलतिर जानुपर्ने हुन्छ। हामी चाहिँ जाँदाखेरि माथि जाँदाखेरि यो चाहिँ द्रुत गतिमा दौडिने रेल। अब तपाईँहरूले भिडियो चाहिँ हेरिदिँदै गर्नुहोला। अब बिस्तारै बिस्तारै भिडियोहरू चाहिँ ल्याउने कोसिसमा छु। भिडियो राम्ररी अपलोड गर्न नपाएको, भिडियो बनाउन नपाएकोले गर्दाखेरि चाहिँ धेरै डिस्टेन्स भइरहेछ यो भिडियो अपलोड गर्ने टाइमहरू। हुन त भिडियो अपलोड गर्ने भनेको कम्पनी काम गर्ने मान्छे भएपछि के हुन्छ, बढीमा तपाईँको विकमा एउटा है, 1 विकमा एउटा भिडियो चाहिँ अपलोड गर्न सकिन्छ होला, त्योभन्दा बढी सकिँदैन। किन भन्दाखेरि टाइमै छैन है। अब बिहान तपाईँको 7 बजी कम्पनीमा छिर्ने हो, अनि बेलुका 8-10 बजी निस्किने हो। अनि भिडियो बन्ने कता छ, एडिटिङ गर्ने कता छ है। त्यही पनि भिडियो बनाउने र युट्युबमा काम गर्ने चाहिँ जोस जाँगर छ है। यो भिडियो अपलोड गर्ने, भिडियो बनाउने काम चाहिँ छोडिँदैन है, गरेको गरे, अलिक ढिलो चाँडो होला तर गरिराख्ने है। ल हेर्नुहोस् त अगाडिपट्टि बबाल छैन त नि। यो चाहिँ फुटपाथमा हिँड्ने बाटो, अहिले मान्छे नै छैन, मान्छे को हिँड्ने, त्यही पनि बाटो बबाल हेर्नुहोस् न। हाम्रो चाहिँ काठमाडौँमा राम्रो एउटा बाटो बनाएन मान्छे चिप्लिन्छ अरे, लड्छ अरे, मर्छ अरे, के खालको हो यहीँ हेरौँ न, यस्तो छ क्या। राम्रो बनाएको त देख्नै नहुने क्या। राम्रो गर्नेलाई सपोर्ट गर्नुपर्ने ठाउँमा चाहिँ चिल्लो लायो अरे है, चिल्लो भयो अरे, मान्छे चिप्लिन्छ अरे, कतिजनाको ढाड भाँचिन्छ अरे, कतिजनाको के हुने अरे। अरे यार राम्रो ठाउँ भनेको त राम्रो नि, हेरौँ न यहाँ मान्छे नै हिँड्दैन र पनि यति राम्रो छ है। यस्तो राम्रो ठाउँमा हिँड्न पाइरहेको छु म। अनि अहिलेमा भोलि पर्सि मान्छे कति हुन्छन्, के भयो ग्रेनाइट कि के हो बिछ्यायो भयो है त्यो तपाईँको काठमाडौँमा। त्यस्तो बिछ्याएको त यहाँ त यो कोरियामा त कति हो कति हो क्या, कति छ कति छ। माथि सिटीमा निस्क्यो त्यस्तै, यहाँ तलतिर त्यही सामान्य बजारमा तपाईँको चाहिँ ग्रेनाइट ओछ्याएको छ क्या, बिछ्याएको छ। त मान्छे चिप्लिने कुरै भएन है। यस्तो स्ट्यान्डर्ड छ, बबाल छ, चिल्लो चाल्लो छ, कसको चाहिँ ढाड माचिन्छ त्यसरी हिँड्नै नजान्ने मान्छे नै हुन्छ र भनेको। अब त्यसरी भन्दै गर्ने मान्छेहरूले के गर्नु भन्दाखेरि तपाईँहरू कुनै पनि सुपर मार्केटबाट त छिर्नु भएको छ होला, काठमाडौँ बस्ने मान्छे भए पनि ल भाटभटेनीतिर त छिर्नु भयो होला, त्यो आँगनमा सबै ग्रेनाइट ओछ्याएको छैन त, मार्बलै बिछ्याएको छ ल, अनि को चिप्लेर लड्यो त त्यहाँ है। त्यो हो क्या, राम्रो भन्ने कुरालाई हामीले अब सपोर्ट गर्नुपर्छ है। त्यो भनेको सफा हो नि त, जति सफा क्लियर छ उति मान्छेलाई चाहिँ इनर्जी आउँछ, एकदम फ्रेस भइन्छ होइन। सो यस्तो हेर्नु न कस्तो राम्रो छ नि, यो माथिल्लोपट्टि चाहिँ चिल्लै छ, यहाँ चाहिँ यो टायल जस्तो लागेको छ तर यो चिल्लो चाहिँ छैन है। त्यहाँनिर चिल्लै छ, यहाँ चिल्लै छ, मान्छे को लड्ने कुरै भएन होइन, यस्तो हुन्छ क्या। ओके गाइज, तपाईँहरू आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो कृपया लाइक कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। अब हामी अर्को भिडियो अर्को भ्लगमा भेट्नेछौँ। आजको भ्लगलाई आजको भिडियोलाई यति भन्दै म एन्डिङ गर्न चाहन्छु। Thank you so much for watching. Bye bye.